खाम्बी नमस्ते सबैजनालाई है। ल आज चाहिँ हामीहरू नयाँ ओपनिङ रोड होइन, राम्रो कुरो बनिँदै रहेछ, त्यही भएर चाहिँ हामीहरू हेर्नु जाँदैछौँ है।
रोडको र स्टेजको गाउँको प्रगति भइराखेको है, सबै जाँदा हामी पनि जाइदिउँ न भनेर चाहिँ आज चाहिँ समयहरू सबै निकालेर हामी पनि लाग्यो।
होइन, जानुपर्छ नि यस्तो कुरामा।
छोजेन यताबाट
ल जाउँ आउनु। ल अब चाहिँ हामी लागेको आज रोड ओपनिङ हाम्रो गाउँमा नयाँ के भन्नु, नयाँ कार्पेटिङ भने क्याम्पिङसम्म, त्यही भएर चाहिँ हामी गएको है आज।
पिसको लागि हौ, तल उयोसम्म क्याम्पिङसम्म।
ल यहाँ चाहिँ रिल्स भाउजूको
चार ताल हुन्छ यस्तो।
ए
धेरैले
अँ यो ट्रेन्डिङमा जाने रहेछ।
हो तिम्रो लोभी आँखा एउटा हातले गरौँ ल, हेर चाहिँ
लु खोइ खिचिदिन्छु, उज्यालो हुने रहेछ। लु जानु, यहाँ थिच्नै मात्रै होइन, मेरोबाट थिच्नै मात्रै होइन भाउजू, सोझै एकैछिन नि यहाँ फोटो खिचिदिन्छु नि।
जुन अलिक ठिकै छ। किन चुन्नु लाग्यो नानी? थिच्नु मात्रै
1 2 स्माइल प्लिज है, रेडी
माथि यसो गर्छ हुन्छ।
1 2 smile, ready 1 2 3। फेरि कन्टिन्यू नाच्नु ल, जुन चाहिँ राम्रो लाग्छ त्यही लाउनु।
एकछिन त कन्टिन्यू हुँदैन, यसलाई फेरि काटेर फेरि गर्नुपर्छ नि।
ए हो र, यो हो सेभ गरिराख्नु नि,
गीत हो हाम्रो त। आदि काटिदिनु नि त अन्त। ज्यानै चाहिँ कता गर्यो?
दामी पन्दी यस्तै भए पनि लाउनु ल। तिमीले गर्दा कभर गर्नै सकेन नि त। यो दामी भएछ सिम्पल। ऊ ओइ सेलिन एक्लै नाच्दैछ, सेलिन नाच्नु त ओइ कस्तो मजा।
म अलिक नजिक नाच्नु हान्नु पर्थ्यो नि हौ।
लु अब यहाँबाट चाहिँ हाम्रो रोडको उद्घाटन।
अन्त किन उद्घाटन चाहिँ तलबाट भयो, यहीँबाट हुन्छ
ए नमस्कार सर। हुन्छ लु सरहरू आउनुभयो, लु जाउँ, लु जाउँ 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 हुन्छ सर। आउन पन्दी। अब यही धुलोमा चाहिँ बाटो बनिने भनेर चाहिँ सबै गाउँले खुसियाली, त्यही भएर चाहिँ हामी पनि उद्घाटनको लागि लागेको। नाना नाना
यो तान्नु लगाउनु सरलाई, यो तान्नु लगाउँ कि त्यहाँबाट नि नरिवल चाहिँ तपाईँले उहाँ लानुहोस् कि।
ओपनिङ। हजुर हजुर। ए ताली ताली ताली। यस्तो गर्नु यो नरिवल तपाईँले
बडाले फुटाइदिनु।
मैले फुटाउनु
हजुर।
ताकतले फुट्छ खोइ यस्तो हिर्काउने छ।
नरिवल हो।
सानो चढिदिनु,
मिठाई खान जाऊ तिमीहरू उता हो, बाँड्दैछ, जान पर तिमीहरू चाहिँ जान, जाऊ नानी जान, जा जाऊ एक ठाउँ यता जा।
लु तपाईँहरूको त्यो उयोहरू बाँडेर ल।
प्रोग्राम सक्यो।
होइन होइन, पर्दैन पर्दैन।
हुन्छ सर, रोड चाहिँ सक्यो यहाँ प्रोग्राम। लु जाउँ माथि, सक्यो सक्यो। खोजिदिनु ल्याएन भाइ, म खान्छु।
यहाँ न बाटो बनेको खुसीमा खानु पऱ्यो होइन?
होइन, त्यही त बल्ल बल्ल भएको नि।
त्यही त, मिठाई खाएर। ए नानी खानु एउटा।
के भन्छ?
हिँड्यौँ गयो त बाटो।
राखेका छैनौँ र अतिथिवर्गहरूलाई केही खदा तथा माला स्वागत जनाइदिन म हाम्रा दलपचन्द यहाँबाट जानकारी दिलाउन चाहन्छौँ र उहाँको साथसाथै हाम्रा क्षेत्रीय सभासद श्रीमान सञ्चवीर सुब्बा र बेसी कार्यक्रमलाई अगाडि हाम्रा अति आदरणीय श्रीमान रुदेन सादाज्यू, विधायक कालिम्पोङ विधानसभा क्षेत्र, सायद दोस्रो चरणको पनि हाम्रा विधायक हुने लगभग सबैको जिज्ञासा लागिराखेको छ। र त्यस्तै गरी स्थानीय सभासद श्रीमान योगेन्द्रहरूलाई खदा अर्पण र सँगसँगै बटन फ्लावर लगाएर यो उहाँलाई स्वागत जनाइँदैछ। सबैले तालीद्वारा उहाँहरूलाई स्वागत जनाइदिने र निम्बोङ ग्राम पञ्चायत प्रधानको बाहुलीबाट पनि खदा अर्पण गर्नुहुने रहेछ। र हाम्रा निम्बोङ ग्राम पञ्चायत प्रधान सँगसँगै यसै गाउँका मेम्बर सुश्री देवी डोल्मा तामाङको तर्फबाट अतिथिहरूलाई खदा लगाएर स्वागत जनाए बापत म श्रीमान सञ्चवीर सुब्बा।
Thank you. तपाईँहरू सम्पूर्णलाई नमस्कार। र भाइ सुनसबे सुब्बा, डेपुटी चिफ जिटिए तथा यस समष्टिका सभासद, यसै ग्राम पञ्चायतका प्रधान बहिनी, पञ्चायत समितिका कर्माध्यक्ष भाइ अनि सम्पूर्ण आदरणीयहरू, विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण भाइहरू जो मेरो पछि छन् अनि विशेष कटवाल दाजु अनि तपाईँहरू सम्पूर्ण तमाम यस इलाकाका जति पनि ग्रामीण ग्रामवासीहरू हुनुहुन्छ, तपाईँहरू समूहलाई एकैपल्टमा म सम्बोधन राख्न चाहन्छु। निकै अस्ति नै थाल्नु पर्थ्यो, ढिलो हुँदैछ, कारण any time code of conduct लाग्यो भने यी थाल्नेका कामहरू रोकिएर जान्छ र ढिलाइ हुने डर थियो। आज म आतुरिराखेको अवस्था पनि एकछिन समय यहाँ आएर अनि तपाईँहरूकोमा आउनुपर्छ भनेर 11 बजी थाल्ने मिटिङलाई मैले 1:30 गरिदिनुपर्छ भनेर रिक्वेस्ट गरेर तपाईँहरूसँग यो समय बिताइरहेको छु। र तपाईँहरू निश्चय नै धेरै खुसी हुनुहुन्छ, यो कुरा मलाई विदित छ। केही दिन अगाडि मात्र तपाईँहरू मेरो घरसम्म आउनुभएको थियो अनि तपाईँहरू सम्पूर्ण वाकईमा 5 वर्ष अगाडि हामीसँग अर्थात् मसँग नजोडिनु भएको भए सायद आजको यो बाटो थालिन्थ्यो थालिँदैन थियो, हामी भन्न सक्दैनथ्यौँ। र तपाईँहरूको उत्साह एक साँझमा यहाँसम्म आइपुग्दा कटौल दाजु यहीँ हुनुहुन्छ, उहाँहरू सबै उत्साहपूर्वक यस ठाउँमा उपस्थित हुनुहुन्थ्यो र मलाई तपाईँहरू विभिन्न ठाउँहरूमा बसेर रोकेर सालडाँडाबाट उकालो आउँदा खदा लगाउँदै हुनुहुन्थ्यो। अनि यस ठाउँमा आज बाटोको थालनी गर्नु पाउँदा साँच्चै हामीले तपाईँहरूले 5 वर्ष लाउनु भएको गुण एकपल्टलाई तिर्यौँ है, हो कि होइन हौ? तिर्यौँ भन्न पाउँदा म साँच्चै खुसी छु। बडा यो ऋण बिसाएको ठाउँ जस्तो नि तपाईँहरूले ऋण दिनुभएको थियो 5 वर्ष अगाडि। अनि जान अन्जानमा कतिले पो चिन्नु भएको थियो होला मलाई, दुई चारजना जो मसँग भेटिरहनुहुन्थ्यो चिन्नु भएको थियो होला, तर 5 वर्ष अघि सबैले चिन्नु भएको थिएन। आज एमएलए भइसकेपछि चिन्छ, कारण कालिम्पोङमा एउटा एमएलए तपाईँहरूको सम्पूर्णको, त्यो कारणले गर्दा एमएलए भइसके व्यक्ति चिन्छ। तर एमएलए हुनुभन्दा अगाडि यहाँका मानिसले सम्पूर्ण रूपमा मलाई नचिन्दा नचिन्दै पनि तपाईँहरूले जनसमर्थन दिनुभयो, भोट दिनुभयो अनि म जितेँ। अनि आज चाहिँ यस इलाकाको एउटा उपकार स्वरूप सानो काम गर्नु पाउँदा तपाईँहरू जति हर्षित हुनुहुन्छ म उत्तिकै हर्षित छु। अनि यो पनि भन्छु म, यो बाटो मात्रै बनाएन तर यहीँका युवाहरूलाई काम पनि दिन सकेका छौँ। आज यहाँ पछाडि धेरै शरण भाइ छ, हाम्रो चन्द्रमान छ, हाम्रो के छ हर्कमान छ, अनि धेरै धनजित छ, सबजना। अनि अब योगेश पनि यसभित्र भर्ना भएको छ। मामा मामा छ साँच्चीमा।
हामीले भन्नु चाहिराखेको, गर्नु चाहिराखेको कुरा चाहिँ के हो भन्नुहोस् त? गौतम छ, थुप्रो भएको छ। अब यो भन्नु चाहिराखेको कुरा चाहिँ के हो भन्दाखेरि नि, हाम्रो ठाउँको बाटो घाटो बनाउँदा हिजो पाखाबाट को आउँथ्यो आउँथ्यो, तपाईँलाई यादै हुँदैन थियो। तर अहिले चाहिँ त्यस्तो छैन। हामीले त्यही ठाउँमा त्यही जमिनबाट उमारेका छौँ यहाँका युवाहरूलाई। यो पनि विशेष तपाईँ जनताहरूले थाहा गर्ने कुराहरू हो। पार्टीमा रहँदा हामीले फाइनेन्सियली यहाँका युवाहरूलाई माथि निकाल्ने पर्याप्त प्रयास गरेका छौँ। अनि यहाँकाले 4 करोड 5 करोड काम कुरोहरू गर्ने सक्षमता धरि प्रदान गरेका छौँ। यो दर्शन चाहिँ हाम्रो सबैभन्दा ठुलो दरो हो। हामीले हिजोकाहरूले 4 करोड 5 करोडभन्दा अतालिन्थ्यो होला, अहिलेको युवाले अतालिँदैन, म मेरै नाममा गर्छु भनेर हाँस भन्नु थालेको छ। हामीले सृजना गरेको समाज भन्ने कुरा पहाडमा यो हो, कालिम्पोङमा यो हो। मुखले मात्रै बोलेनौँ, 5 वर्ष अगाडि प्रशस्त मेरा भाषणहरूलाई कोट्याएर दिदीबहिनीहरूले अनि भाइहरूले कोट्याएर हेर्नु हो भने यही कुरा म भन्दै थिएँ, मरेर फलैचामा नाम होइन, जिउँदो हुँदा तिम्रो नामहरू ठुल्ठुलो प्रोजेक्टहरूको सुरुवात भएको बोर्डमा लेखिनुपर्छ भनेर भनेको थिएँ। अब यहाँ लेखिन थालेको छ। अनि हामी त्यही कारणले भन्दैछौँ, यहाँ हामी हरेकलाई मौका दिन्छौँ, तपाईँहरूसँग सक्षमता होस्, बोल्ने तागत होस्। कसै कसैले मलाई भेट्न आउँदा युवाहरूले ठुलो मान्छेहरूको सिफारिस लिन्छ, आश्चर्य लाग्छ। मलाई भेट्नुको लागि चाहिँ तपाईँहरूले त्यत्रो सिफारिसै लिनुपर्छ भने त भोटै नदिँदा पनि भयो नि त सिफारिसमा आउनु त। तर तपाईँहरूले नै बनाउनु भएको एमएलए भइसकेपछि तपाईँहरूको मसँग पर्याप्त अधिकार रहन्छ। कहिलेकाहीँ समय पाउँदा तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ, आफ्नो प्रब्लम्सलाई सेयर गर्न सक्नुहुन्छ। अनि हामी त्यसो गर्दैछौँ र त्यसो भइराखेको छ। र तपाईँहरू तमाम यस बाटोका जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ, तपाईँहरू तमाम सम्पूर्णलाई अर्थात् 41 डल्लोलाई, अनि हामी आफै पनि त्योभित्र पर्छौँ। दुःख सुखमा हामी गिदाङसम्म जाने गर्छौँ। यस बाटोले त्यस ठाउँसम्म पुगेका मानिसहरूलाई बडा सहज हुनेछ यो यात्राले, यो बाटो बनाइले निश्चय नै त्यहाँका मानिसहरूलाई पनि बेनिफिट हुन्छ। तर यसको मतलब त्यहाँ पुग्ने हिजो मानिसहरूले भन्दै थियो, तल दलपच्याङ आउनु हुँदो रहेछ, गिदाङको बाटो त छोडिदिनु भएछ त हौ भनेर भन्दै थियो। पारीकोहरूले पनि भन्दै थियो, ब्रिज उल्टा पुल्टा सार्नुहुन्छ क्या हौ भन्ने सम्मको शङ्काहरू गरिरहेका थिए। हामी सम्पूर्ण क्षेत्रका मानिसहरूको समस्या बुझेका छौँ। यो ओह्रालो बाटो पनि जीर्ण छ, चिल्लो छैन, बिग्रेको छ, तर यो अभागै पिएमजिएसवाईमा इनलिस्टेड छ। यसलाई पिएमजिएसवाईमा दिएपछि यसको पछि फर्दर यसको मेन्टेनेन्स पनि भइराख्ने यसमा त्यसो एउटा सिस्टम छ, त्यो त्यहीँबाट होस्, त्यसरी नै होस्। अलिक धैर्य गरौँ, धैर्य गर्नु सिक्नुपर्छ र नै यो बाटोलाई पहिला यतिकै छोडेर हामी दलपचेनतिर लागेका छौँ, ताकि त्यो बाटो पिएमजिएसवाईमा क्वालिफाई गरेन, भएन। त्यो कारणले गर्दा पथश्रीबाट यसलाई प्रोभिजनमा लिएको छ। र विशेष तमाम तपाईँहरू जति पनि त्यस इलाकाका मानिसहरू हुनुहुन्छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। आउँदो इलेक्सनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा फेरि मलाई उम्मेदवार बनाउँदैछ, सबैलाई थाहा भएको कुरा हो। मैले पनि इच्छा गरेँ योपालि फेरि पुनः एकपल्ट उम्मेदवारको रूपमा उभिदिनुपर्छ। कारण पार्टीलाई होइन, यस्ता जीर्ण परेका हाम्रा गाउँ बस्तीहरूलाई अझै योभन्दा बढी डेभलप गरेर लानुपर्छ भन्ने मलाई लागेको छ। हामीले सोचेका, प्रमिस गरेका कुराहरू अधुरो छोडेर त्यतिकै जिम्मेदारबाट विसर्जन लिनु उचित होइन लागेकोले फेरि पुनः एकपल्ट चुनाव मैदानमा हामी उभिन लागेका छौँ। तपाईँहरूको हिजो जस्तै माया, स्नेह, साथ, सहयोग भोलि पनि हाम्रो निम्ति नितान्त जरुरत छ। तपाईँहरू हिजो हुनुहुन्थ्यो, हामीले जित्यौँ, निश्चय नै भोलिका दिनमा पनि तपाईँहरू हाम्रो साथमा उभिनुहुनेछ अनि सम्पूर्ण गाउँको विकासको निम्ति तपाईँहरूको समर्थन हुनेछ भन्ने कुरा म विश्वास राख्छु। र योभन्दा अझ धेर भन्दिनँ। कहिलेकाहीँ बस्ती जाँदा म इमोसनल हुने गर्छु। बस्तीका मानिसहरूलाई देख्दा मैले हिजो बिताएका आफ्नो कमजोरीको बस्तीका मानिसहरू मेरो आँखा अगाडि आउँछ, आमा बाउ देख्छु, अनि दिदी दाजुहरू, गाउँका दिदी दाजुहरू देख्छु र इमोसनल हुने गर्छु म कहिलेकाहीँ। तर आज मसँग धेरै समय छैन, तपाईँहरूबाट झट्टै ओझेल हुनुपर्छ, कारण तपाईँहरूकै कारणले गर्दा अर्को मिटिङलाई मैले पोस्टपोन टाइम गरिराखेको छु। अब उपरान्त त्यस ठाउँमा सठिक टाइममा म पुगिदिनुपर्छ, त्यहाँ अत्यधिक इम्पोर्टेन्ट मिटिङ रहेको छ। र विशेष तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा यस इलाकाको मानिसलाई सबैलाई बधाई दिन्छु यो बाटो भएकोमा। अनि बाटो हामी कोसिस राख्छौँ र म कन्ट्र्याक्टरलाई भन्छु र डिपार्टमेन्टलाई भन्छु, यो आउँदो बर्खाको अगाडि यो 4 किलो मिटर 200 बाटो पूर्ण रूपले कार्पेटिङ हुनेछ। तपाईँले त्यसको फाइदा लिन सक्नुहुनेछ। यो वचन दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।
Thank you sir. बतिङको पनि भाषण दिएको।
घर गाउँलेहरूले खाना खाएर मात्रै गइदिने अनुरोध गर्दछु। इमर्जेन्सी गरेर मेरो धन्दा गर्ने साथीभाइहरूले खटिदिएको छन्, त्यसले गर्दा खाना खाएर मात्रै गइदिने आग्रह गर्दछु।